अब यो आज गणतन्त्र दिवस र चाहिँ नि आज गणतन्त्र दिवस र बजेट ल्याउने दिन। म धरान उपमहानगरपालिकाको प्रमुख। अब यो रित्तो बाल्टिन देखाउँदै केन्द्र सरकारलाई मेरो हार्दिक अनुरोध पनि छ, आह्वान पनि छ र खबरदारी पनि छ। कुन दिन म यो बाल्टिन लिएर हैन प्रधानमन्त्री कार्यालय आउनु नपरोस्, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालय आउनु नपरोस्। यो 2 वर्ष भयो निर्वाचित भएर आएको, अब अहिलेसम्म हाम्रो अध्ययनै मात्रै भइरहेछ है। अध्ययन कति वर्ष कोर्स हो, कति वर्ष कोर्स हामीले गर्नुपर्ने हो। अब धरान जस्तो एउटा चाहिँ नि हैन ठुलो सहरमा खानेपानीको मेगा प्रोजेक्ट आउनुपर्छ, राष्ट्रिय योजना, राष्ट्रिय महत्व, राष्ट्रिय चाहिँ तपाईँको गौरवको खानेपानी योजना आउनुपर्छ। यदि त्यो भएन भने म बाल्टिन लिएर आउँदैछु हैन। अब यसपालि आज हाम्रो के हुन्छ त्यहाँ है, यो चिज छ र यसको लागि सबैजना लाग्नुपर्ने हुन्छ। मैले मात्रै लागेर हुँदैन, मैले त मेरो तहबाट गर्नु सक्ने सबै थोक गरिसकेँ र अब केन्द्र सरकारको पालो हो है। धरान जस्तो चाहिँ नि पुरानो सहर, आधुनिक सहर भनेर चिनिने सहरमा खानेपानीको यो वर्षौँ वर्ष, दशकौँ पहिलादेखिको जुन शास्ति हामीले भोग्नु परेको छ, यसप्रति केन्द्र सरकार गम्भीर नभएको मेरो चाहिँ आरोप पनि हो। पहिला पनि आयोजना त आयो, सबै ऋण बोकाइदियो है, सबै ऋण बोकाइदियो। अहिले पनि हाम्रो चाहिँ 54-55 करोड पैसा फिर्ता गर्नुपर्ने स्थिति छ। र यो चाहिँ नि अब ठुल्ठुलो यो 6 लेन 10 लेनको बाटो हामीलाई चाहिएन बरु है। हामीलाई चाहिँ के चाहियो भन्दाखेरि धारामा पानी चाहियो। त्यसले गर्दाखेरि यो रित्तो बाल्टिन सहितको आजको चाहिँ नि मेरो सानो सन्देश चाहिँ नि मैले केन्द्र सरकारलाई दिइराखेको छु। र यो धरानको प्रमुखले बाल्टिन बोकेर यसरी चाहिँ नि होइन कुदी हिँड्नु नपरोस्, केन्द्र सरकारले चाहिँ नि ध्यान दिनुपर्छ, मेरो भनाइ यो छ आज।
अब मेयर साहब मान्छेहरू त अनि ढोक्सा नै थाप्छन्, ढोक्सा थाप्दा पनि परेछ, बाल्टिन थापेर पर्ला त आउला त के हो यो?
अब यो चाहिँ सिम्बोल हो होइन। अब धरानमा खानेपानीको समस्या सरकारले देखिराखेकै छ, यसलाई त मैले अन्तर्राष्ट्रियकरणै गरेको छु होइन। अन्तर्राष्ट्रियकरण यो अर्थमा भएको छ कि हामीले पोखराबाट दुनियाँभरको पानी ल्याउँदाखेरि विश्वभरबाट चाहिँ नि होइन जे जतिले हाम्रो ल्याङ्ग्वेज बुझ्नुहुन्छ, एउटा जापानिजलेसम्म पनि अस्ति के अरे सहयोग गर्नु, यसरी अरूले सबै सहयोग गरेर हामीले काम गरिरहँदाखेरि नेपाल सरकारको चाहिँ तपाईँको सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय चाहिँ गम्भीर नभएको मेरो आरोप होइन। खानेपानी मन्त्रीज्यू यतैबाट कता उता धनकुटातिर जानुहुन्छ, यहीँ यसो आएर चाहिँ नि होइन सोद्धा पनि त हुन्थ्यो नि त है, हामीले के गर्दैछौँ कसो गर्दैछौँ है। यो चाहिँ के हो त भन्दाखेरि कि त धरान नेपालमा पर्दैन भन्नु पर्यो होइन। त्यसरी फेरि तपाईँको स्वायत्तता दिनुहुन्छ भने हामी फेरि आफ्नै जो गरिहाल्छौँ। यदि हामी धरान पनि तपाईँको चाहिँ नगर, यो धरान नगरपालिका पनि नेपालभित्र पर्छ भने है, लाइन मिनिस्ट्री, खानेपानी मन्त्री होइन लगायत चाहिँ अब जति पनि माथि चाहिँ हुनुहुन्छ उहाँहरू गम्भीर हुनु पर्यो, गम्भीर हुनुहुन्न उहाँहरू, यो चिज हो
हाम्रो कोकाको प्रोजेक्ट कहिलेबाट सुरु हुन्छ मेयर साहब? अब यो
भन्नाले
कोका होइन हौ,
हुँदै गरेको छ नि, अहिले स्टप छ नि।
त्यो त अब त्यो
सप्तकोशी। सप्तकोशी हौ, कोशीको चाहिँ
कोक आएको त
होइन यो अहिले कोकामा
सुरु
भइराखेको छ,
दुई चार दिन बन्द भयो।
भइहाल्यो।
होइन भइराखेको छ, त्यो काम त काम भइराखेको छ।
ए कोका
अब यसपालि यो श्रमबार हामी फेरि पाइप तान्न जान्छौँ।
हिजो मात्र कि अस्तिको दिन कहिले प्रदेशमा जानुभएको थियो? मुख्यमन्त्रीले के के भन्नु, के के योजना लिएर जानुभएको थियो बताइदिनु न।
ए हिजो त त्यही हो, बाटोघाटो पुलहरू यता त्यता अब सबै कुरा छँदैछ, विशेष गरी बाटोघाटो पुल फ्याक्ट्री लगायतका कुराहरू थिए। पानी त अब उहाँहरूले योजना एउटा सानो भए पनि सुरु गरिराख्नु भएको छ, खै थप केही
मुख्यमन्त्रीको आश्वासन के रह्यो?
उहाँ त अब सहयोग गर्छु भन्ने चिज छ, सहयोग गर्छु भन्ने छ, गर्नुहोस् न, किन गर्नु। ल यो चिज छ है। र यो बाल्टिन लिएर म सिंहदरबार आउनु नपरोस्, त्यति हो, नत्र एक दिन म फेरि आउँछु है। व्यापक रूपमा चाहिँ तपाईँको हङ्गामा, व्यापक रूपमा हङ्गामा हुन्छ फेरि सिंहदरबारभित्र।
हामी पनि आउँछौँ, सहयोग गर्छौँ। अब जे जे हुनुहुन्न तपाईँ, हामी पनि एउटा एउटा बोक्छौँ।
यो चिज हो। धन्यवाद है त।
पाइप।